बागमती प्रदेश सरकारबाट जारी भएको गाउँ नगर जिल्ला अधिवेशन सञ्चालन कार्यविधि ऐन 2075 को दफा 3 ले व्यवस्था गरे अनुसार आज हामीहरू लिखु गाउँपालिकाको गाउँसभाको 15औं अधिवेशनमा उपस्थित भएका छौँ। यो हाम्रो 15औं अधिवेशनको आज पहिलो बैठक सुरु हुन गइरहेको छ। म सम्पूर्ण गाउँसभाका सदस्यज्यूहरूले यो हुन त योभन्दा अगाडिका गाउँसभा बैठकहरूमा पनि यो विषयमा प्रश्न पारिएको छ। प्रदेश सरकारबाट जारी भएको गाउँ नगर जिल्ला सभा सञ्चालन कार्यविधि ऐन 2075 ले यो सभा सञ्चालनको विषयमा केही आचार संहिताहरू तर्जुमा गरेको छ, त्यो स्वीकृत गरी लागू गरेको छ। म यो विषयमा यहाँहरूलाई केही प्रश्न पार्न अनुमति चाहन्छु। यो कार्यविधिको दफा 12 मा उल्लेख गरिएको छ, बैठकमा भाग लिने सदस्यले देहाय बमोजिमका आचरणहरू पालना गर्नुपर्नेछ। क, अध्यक्ष बैठक कक्षमा प्रवेश गर्दा सबैले सम्मान प्रकट गर्न उठ्नुपर्ने। ख, अध्यक्षले बैठकप्रति सम्मान प्रकट गरी आफ्नो आसन ग्रहण गर्नुपर्ने। ग, बैठकमा भाग लिने सदस्यले बोल्दा अध्यक्षलाई सम्बोधन गरेर मात्र बोल्नुपर्ने र अध्यक्षले अन्यथा आदेश दिएमा बाहेक उभिएर बोल्नुपर्ने। घ, अध्यक्षले बैठकलाई सम्बोधन गरिरहेको समयमा कुनै पनि सदस्यले स्थान छाड्न नहुने र अध्यक्षले बोलेको कुरा शान्तिपूर्वक सुन्नुपर्ने। ङ, अध्यक्षले आसन ग्रहण गरिरहेको र बोलिरहेको अवस्थामा सदस्यको बीचबाट हिँड्न नहुने। छ, बैठक स्थगित भई अध्यक्ष सभाबाट बाहिर निस्केपछि मात्र अरू सदस्यले बैठक कक्ष छाड्नुपर्ने। छ, कुनै सदस्यले बोलिरहेको समयमा अशान्ति गर्ने वा बैठकको मर्यादा भङ्ग हुने वा अव्यवस्था उत्पन्न हुने कुनै काम गर्न नहुने। ज, बैठक कक्षमा अध्यक्षको सामान्यबाट पारपार गरी हिँड्न वा अध्यक्षको आसनतर्फ पिठ्यौँ फर्काएर बस्न नहुने। झ, बैठकको कार्यसँग प्रत्यक्ष रूपले सम्बन्धित विषय बाहेक अन्य विषयको पुस्तक, समाचार पत्र वा अन्य कागजपत्रहरू पढ्न नहुने। य, बैठकको अवधिभर बैठक कक्षमा मोबाइल र अन्य हलुका उपकरण प्रयोग गर्न नहुने। त्यसै गरेर कार्यविधिको दफा 13 मा भनिएको छ बैठकमा पालना गर्नुपर्ने कुराहरू भनेर। बैठकमा हुने छलफलमा भाग लिने सदस्यले देखाएका कुराहरूको पालना गर्नुपर्नेछ। क, अध्यक्षको ध्यानाकर्षण गर्नुको निमित्त उठ्नुपर्नेछ र अध्यक्षले नाम बोलाएपछि वा इसारा गरेपछि मात्र बोल्नुपर्नेछ। त्यस्तै गरेर अशिष्ट, अश्लील, अपमानजनक वा कुनै आपत्तिजनक शब्द बोल्न हुँदैन। व्यक्तिगत आक्षेप लगाउन नहुने। म बोल्न पाउने अधिकारलाई सभाको कार्यमा बाधा पार्ने मनसायले दुरुपयोग गर्न नहुने। छ, सभा वा अध्यक्षको कुनै निर्णय बदर गरियोस् भन्ने प्रस्तावमाथि बोल्दाको अवस्थामा बाहेक सभा अध्यक्षको कुनै पनि निर्णयको आलोचना गर्न नहुने। छ, अध्यक्षले पद अनुकूल आचरण गरेको छैन भन्ने प्रस्तावको छलफलको क्रममा बाहेक अध्यक्षको आलोचना गर्न नहुने। ज, सभाले तोके बमोजिम अन्य कुरा भनेर यो दफा 13 मा उल्लेख गरेका विषयहरू छन्। त्यस्तै गरेर दफा 14 मा छलफलमा बोल्ने क्रम भनेर यहाँ उल्लेख गरिएको छ। बैठकको छलफलमा बोल्ने क्रम देहाय बमोजिम हुनेछ। क, प्रस्ताव पेश गर्ने सदस्यले बोलिसकेपछि अध्यक्षले नाम बोलाएको वा इसारा गरेको क्रम बमोजिमको सदस्यले बोल्ने। ख, अध्यक्षको अनुमति लिई कुनै सदस्यले एउटा प्रस्तावमा एकपटक मात्र बोल्ने। ग, प्रस्ताव पेश गर्ने सदस्यले अध्यक्षको अनुमति लिई छलफलमा उठेका प्रश्नहरूको जवाफ छलफलको अन्त्यमा दिनेछ भनेर यो ऐनको विभिन्न दफामा यो आचार संहिताका कुराहरू उल्लेख गरिएको विषय मैले यहाँलाई प्रश्न पारेको छु। अब हाम्रो गाउँसभाको यो 15औं अधिवेशनको प्रथम बैठक सुरु हुन गइरहेको छ। धन्यवाद। म अध्यक्षज्यूलाई यो सभा अधिवेशनको अध्यक्षता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। लिखु गाउँपालिकाको गाउँसभाको 15औं अधिवेशनको प्रथम अधिवेशनमा उपस्थित गाउँसभाका सम्पूर्ण सदस्यज्यूहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब म गाउँसभाको 15औं अधिवेशनको पहिलो बैठक प्रारम्भ भएको घोषणा गर्दछु। बैठकको कार्यसूची उपलब्ध गराए बमोजिम हुनेछ। अब म बैठकको कार्यसूची अनुसार लिखु गाउँपालिकाको आ.व. 2081-82 को वार्षिक नीति तथा कार्यक्रम सम्मानित सभा समक्ष प्रस्तुत गर्न उपाध्यक्ष श्री सुभद्रा अधिकारी उप्रेतीज्यूलाई अनुमति दिन्छु। धन्यवाद।
गाउँसभा समक्ष आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। नेपालको सार्वभौमसत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय हित, स्वाभिमान, लोकतन्त्र र जनजीवनका लागि भएका विभिन्न आन्दोलनमा जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। आन्तरिक सुशासन र सबल प्रशासनको विकासबाट मात्रै सार्वजनिक सेवा प्रवाहमा प्रभावकारिता आउने भएकोले जनतासँग प्रत्यक्ष सम्बन्ध र सम्पर्क रहने वडा कार्यालयहरूको क्षमता विकास तथा स्रोत साधनमा वृद्धि गर्ने नीति अवलम्बन गर्ने प्रस्ताव गरिएको छ। विद्यमान परिस्थितिमा स्थानीय सेवा प्रवाह, समग्र शासन व्यवस्था र विकास निर्माणमा परेका नकारात्मक असरको लेखाजोखा तथा अनुमान र आगामी वर्षको लागि आवश्यकता र प्राथमिकता पहिचान गरी स्पष्ट योजना सहितको नीति तथा कार्यक्रमको तर्जुमा गर्न सकेमा मात्र स्थानीय सरकारको प्रभावकारिता बढ्न जाने हुन्छ। शिक्षा, स्वास्थ्य, रोजगारी, उद्यमशीलता, सामाजिक विकास, युवा तथा खेलकुद, भौतिक पूर्वाधार विकास, सार्वजनिक यातायात, खानेपानी तथा सरसफाई, विपद व्यवस्थापन, न्याय निरूपण, मानव अधिकार प्रवर्धन जस्ता विषयगत क्षेत्रहरूका लागि विशेष नीति तथा कार्यक्रम प्रस्ताव गरेकी छु। आगामी आर्थिक वर्षको लागि प्रस्तावित नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्न आम लिखुवासी तथा सबै पेसा व्यवसायमा आबद्ध महानुभावहरूको सहयोग, समन्वय र सहकार्य रहने कुरामा विश्वस्त छु। सङ्घीय राजधानीदेखि निकट रहेको यस गाउँपालिकामा सर्वसाधारण जनताले प्रत्यक्ष अनुभूति गर्ने खालका योजना तर्जुमा गर्ने, स्थानीय नागरिकलाई योजना तर्जुमाका साथै कार्यान्वयनमा प्रत्यक्ष सहभागी गराउने, मागमा आधारित भूगोल सुहाउँदो कार्यक्रम तथा विकासका गतिविधिहरू सञ्चालन गरी यस क्षेत्रका जनताको गरिबी न्यूनीकरण गर्दै समृद्ध लिखुको आधार कृषि, शिक्षा र पूर्वाधार भन्ने मूल नारालाई सार्थकता दिने प्रमुख नीति लिएको छ। आदरणीय गाउँसभा सदस्यहरू, नीति तथा कार्यक्रम तर्जुमा गर्दा अवलम्बन गरिएका मुख्य आधारहरू नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074, नेपाल सरकारको 15औं पञ्चवर्षीय योजना, बागमती प्रदेश सरकारको नीति तथा कार्यक्रम, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको सिफारिस, राजस्व परामर्श समितिको सिफारिस, निर्वाचनका बेला गाउँवासी सामु गरेका प्रतिबद्धता एवं घोषणाहरू, वडाहरूको जनसङ्ख्या, भूगोल, क्षेत्रफल, खर्चको आवश्यकता, राजस्व क्षमता, समेतका आधारहरू। सभाध्यक्ष महोदय, लिखु गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। सार्वजनिक सेवा प्रवाह, सुशासन तथा सञ्चार प्रविधि। सेवा प्रवाहलाई पारदर्शी, जनमुखी र उत्तरदायी बनाउन नागरिक समाज लगायत बहुसरकारवालाहरूको निगरानी बढाइनेछ। सेवा प्रवाहको प्रभावकारिता मापनका लागि कार्य सम्पादन सूचकको व्यवस्थालाई थप प्रभावकारी गराइनेछ। वार्षिक खरिद योजना तर्जुमा गरी खरिद प्रक्रियालाई व्यवस्थित गरिनेछ। सेवा प्रवाहलाई सहज बनाउन आवश्यकता अनुसार समय समयमा सबै वडामा एकीकृत घुम्ती सेवा शिविर सञ्चालन गरिनेछ। सार्वजनिक सेवा प्रवाहमा सदाचारिता अभिवृद्धिका लागि भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको नीति अवलम्बन गर्दै गाउँपालिकालाई सूचना प्रविधि मैत्री बनाउन हर सम्भव प्रयास गरिनेछ। कर्मचारी तथा जनप्रतिनिधिहरूको क्षमता विकास कार्यक्रमहरू तर्जुमा गरिनेछ। गाउँपालिकाका गतिविधिहरूलाई पारदर्शी तथा जवाफदेही बनाउन बुलेटिन प्रकाशन, सार्वजनिक सुनवाई, जनतासँग जनप्रतिनिधि सञ्चार कार्यक्रम तथा विभिन्न सञ्चार माध्यमहरूबाट सूचना प्रकाशन तथा प्रसारण कार्यलाई जोड दिइनेछ। गाउँपालिका तथा वडा कार्यालयहरूबाट उपलब्ध गराइने सम्पूर्ण सिफारिस सम्बन्धी कामकाजलाई चुस्त र पारदर्शी बनाउन विद्युतीय प्रणाली प्रयोग गरिनेछ। कर्मचारी संगठनलाई छरितो बनाउने, अनावश्यक कर्मचारी कटौती गर्ने, सकभर थोरै कर्मचारीबाट धेरै कार्य सम्पादन गर्ने वातावरण मिलाइनेछ। कर्मचारीको कार्य सम्पादनको आधारमा कर्मचारीहरूलाई प्रोत्साहन भत्ता उपलब्ध गराइनेछ। प्रशासन संयन्त्रको उत्प्रेरणाको प्रवर्धनका लागि सङ्घ र प्रदेश सरकारले उपलब्ध गराउने सेवा र सुविधाको परिपूरकका रूपमा खाजा भत्ता, पर्यटन भ्रमण कार जस्ता अन्य सुविधा प्रदान गर्ने नीति लिइनेछ। गाउँपालिकामा कार्यरत सम्पूर्ण कर्मचारी तथा जनप्रतिनिधिहरूको दुर्घटना बिमाको बन्दोबस्त मिलाइनेछ। कर्मचारीहरूको सेवा प्रवाहप्रतिको तदारुकतालाई वृत्ति विकाससँग आबद्ध गर्दै उत्कृष्ट कार्य सम्पादन गर्ने कर्मचारीलाई प्रोत्साहन गर्न पुरस्कारको व्यवस्था गरिनेछ। कार्यालयका कर्मचारीहरूलाई क्षमता अभिवृद्धि गर्न समय समयमा आवश्यक तालिमहरू प्रदान गरिनेछ। सरकारी, गैर सरकारी, सामाजिक सङ्घ संस्थाहरूको बजेट तथा कार्यक्रमलाई गाउँपालिकाको वार्षिक बजेट योजना तथा कार्यक्रममा मूल प्रवाहीकरण गरी सहकार्य तथा समन्वयमा कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। अत्याधुनिक प्रविधिको प्रयोग गर्नुपर्ने र उच्च लागत अनुमान रहेका आयोजनाहरू बाहेकका आयोजनाहरू उपभोक्ता समिति, सहकारी संस्थाहरू, सामुदायिक संस्थाहरू मार्फत कार्यान्वयन गरिनेछ। उपभोक्ता समितिहरूको कार्यमा थप प्रभावकारिता ल्याउन अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाभित्रका सार्वजनिक तथा सरकारी जग्गाहरूको खोज तथा अध्ययन गरी अभिलेख तयार गरी त्यस्ता जग्गाहरूको संरक्षण गरिनेछ। स्वास्थ्य, सरसफाई तथा खानेपानी। अध्यक्षसँग जनता परीक्षण कार्यक्रम अन्तर्गत मुटु, मृगौला, क्यान्सर लगायत गम्भीर प्रकृतिका रोगको लागि अति विपन्न गरिब, दलित तथा सीमान्तकृत व्यक्तिहरूलाई केही आर्थिक सहायता उपलब्ध गराइने कार्यक्रमलाई निरन्तरता दिइनेछ। गर्भवती महिला र गर्भमा भएको बच्चाको पोषण सुधार गर्नको लागि गर्भवती महिलाको घरमा झण्डा र हातमा अन्डा कार्यक्रमलाई निरन्तरता दिइनेछ। गाउँपालिकाभित्रका स्वास्थ्य संस्थाहरूमा प्रयोग हुने अति आवश्यक औषधि तथा औजार उपकरण खरिदको लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। महिलाको पाठेघर जाँच भिआइए परीक्षण सम्बन्धी स्वास्थ्य शिविरहरू निरन्तर सञ्चालन गरिनेछ। गर्भवती महिलाको लागि उपाध्यक्षसँग ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रम हरेक वडामा सञ्चालन गरिनेछ। स्वास्थ्य सेवालाई थप प्रभावकारी बनाउनको लागि अन्य सरकारी तथा गैर सरकारी सङ्घ संस्था तथा निकायहरूसँग समन्वय र सहकार्य गरिनेछ। पालिका स्तरीय निर्माणाधीन 10 बेडको अस्पताल निर्माण पुरा गरी सेवा सुचारू गरिनेछ। स्वास्थ्य बिमा कार्यक्रमलाई थप सरल, सहज तथा पहुँच योग्य बनाई बिमाकर्तालाई प्रत्येक घर घर गरी बिमा गराउने वातावरण सिर्जना गरिनेछ। पालिकाबाट सञ्चालित एम्बुलेन्सबाट गर्भवती, सुत्केरी तथा बिरामीहरूलाई निशुल्क एम्बुलेन्स सेवा सञ्चालन गरिनेछ। स्थानीय सम्भाव्यताका आधारमा औषधिजन्य जडीबुटीको व्यावसायिक खेतीलाई प्रवर्धन गर्ने कार्यक्रम अगाडि बढाइनेछ। स्वास्थ्य संस्थाहरूको स्तरोन्नति र सुदृढीकरण गर्दै स्वास्थ्य संस्थाहरूको स्तर अनुसार आवश्यक औजार, उपकरण, जनशक्ति र औषधिको व्यवस्था गरिनेछ। बृहत स्वास्थ्य शिविर सञ्चालन गरी ग्रामीण भेगमा रहेका मानिसहरूलाई शिविर मार्फत विशेषज्ञ सेवा उपलब्ध गराइनेछ। पोषण सेवामा थप सुधार ल्याउनको लागि बच्चाको उमेर 2 वर्षसम्म महिनाको एक पटक जोखी 2 वर्षमा 24 पटक जोखेर पोषणको अवस्था बेलैमा पहिचान गरी त्यसको व्यवस्थापन गरिनेछ। परम्परागत पानी पोखरी, ढुङ्गे धारा र मूलको संरक्षण गर्ने कार्यक्रम सञ्चालन गरी भौगोलिक र प्राकृतिक स्वरूपको समेत जगेर्ना गरिनेछ। प्रजनन स्वास्थ्य, सुरक्षित मातृत्व एवं बाल तथा शिशु स्वास्थ्य सेवा सम्बन्धी चेतनामूलक कार्यक्रम सञ्चालनमा ल्याइनेछ। सार्वजनिक शौचालयलाई व्यवस्थित गरिनेछ, साथै आवश्यक स्थानहरूमा सार्वजनिक शौचालय निर्माण कार्यलाई निरन्तरता दिइनेछ। पिउने पानीको दिगो स्रोत उपलब्ध नभएका स्थानहरूमा वैकल्पिक स्रोतको पहिचान गरिनेछ। नकुहिने फोहोरको दिगो व्यवस्थापनका लागि उपयुक्त स्थल पहिचान गर्न सम्भाव्यता अध्ययन गरिनेछ। गाउँपालिकालाई प्लास्टिक मुक्त बनाउने अभियान सञ्चालन गरी फोहोर मैला व्यवस्थापन गरिनेछ। स्वास्थ्य चौकीहरूबाट सञ्चालन भइरहेको सेवाहरूबारे सामाजिक परीक्षण कार्यक्रमलाई निरन्तरता दिइनेछ। पालिका स्तरीय विपद व्यवस्थापन समिति र ऱ्यापिड रेस्पोन्स टिमलाई प्रभावकारी बनाई आवश्यक तालिम र स्रोत र साधन व्यवस्था गरी तयारी अवस्थामा राखिनेछ। मुटु मृगौला परीक्षणको लागि पालिकाद्वारा मुटु मृगौला रोग विशेषज्ञ डाक्टर, ल्याब, ECG र एको सहित बृहत स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। क्यान्सर रोगको प्रकोप दिन प्रतिदिन जनस्वास्थ्य समस्याको चुनौती भइरहेकोले क्यान्सर सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन तथा विशेषज्ञ डाक्टर सहितको क्यान्सर स्क्रिनिङ स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। दाँत सम्बन्धी आधारभूत स्वास्थ्य सेवा, प्राथमिक उपचार सेवा आम लिखु गाउँपालिकावासी जनतालाई प्रदान गर्नको लागि यसै वर्ष ग्रामीण दन्त उपचार केन्द्र स्थापना गरिनेछ। महिला, बालबालिका तथा समाज कल्याण। लिखु गाउँपालिकाभित्रका 80 वर्ष माथिका सबै नागरिकलाई सम्मान स्वरूप प्रोत्साहन गरिनेछ। दलित उत्थानका लागि दलित सशक्तिकरण सम्बन्धी कार्यक्रम गरिनेछ। गाउँपालिकाका युवा युवतीहरूलाई लोक सेवा आयोगप्रति आकर्षित गराउन लोक सेवा तयारी कक्षा सञ्चालन गरिनेछ। यसै आर्थिक वर्षभित्र बाल मैत्री स्थानीय तह घोषणा गर्ने कार्यक्रम गरिनेछ। सहाराविहीन नागरिकका लागि जीविकोपार्जनमा विशेष ध्यान दिइनेछ। अभाव तथा वञ्चितीकरणमा परेका महिलाहरूलाई मूल प्रवाहीकरणमा ल्याउन लक्षित कार्यक्रम सञ्चालन गरिनेछ। लैङ्गिक हिंसा निवारणका लागि आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ।
बहुविवाह, दाइजो प्रथा, जातीय छुवाछुत, अनमेल विवाह, बोक्सी प्रथा जस्ता सामाजिक कुरीति, कुसंस्कार एवं रूढिवादी परम्पराको अन्त्य गर्न सांस्कृतिक सुधार कार्यक्रमलाई विद्यालय स्तरबाटै सुरुवात गरिनेछ। एकल महिला तथा एकल पुरुषलाई सामाजिक रूपमा स्थापित गराउँदै जीवन निर्वाहमा थप सहजीकरण गर्न सामाजिक अभियान मार्फत आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। महिला विरुद्ध हुने घरेलु हिंसा अन्त्य गर्न जनचेतना अभिवृद्धि गर्दै आवश्यक संरचनागत व्यवस्था गरिनेछ। महिला, बालबालिका तथा अपाङ्गता भएका व्यक्तिहरू, अल्पसंख्यक समुदायको लागि लैङ्गिक समानता एवं सामाजिक समावेशीकरण का विशेष कार्यक्रमलाई निरन्तरता दिइनेछ। लैङ्गिक परीक्षण गर्ने कार्यको सुरुवात गरिनेछ। महिनावारी तथा आत्मरक्षा सम्बन्धी सचेतनामूलक कार्यक्रम विद्यालय स्तरमा सञ्चालन गरिनेछ। बाल विवाह अन्त्यका लागि समुदाय परिचालन कार्यक्रम सञ्चालन कार्यक्रमलाई निरन्तरता दिइनेछ। बाबुआमा विहीन बालबालिकाको संरक्षणका लागि प्रदेश सरकारको समन्वयमा आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिक, अपाङ्गता भएका सामाजिक सुरक्षा भत्ताको सुविधा लिइरहेका व्यक्तिहरूको लगत अद्यावधि गरी परिचय पत्र वितरणको कार्यलाई व्यवस्थित गर्दै लगिनेछ। सामाजिक घटना दर्ता प्रणालीलाई सुदृढीकरण एवं व्यवस्थित गरिनेछ। पञ्जीकरण शाखामा स्थायी कर्मचारीको व्यवस्था गरी आर्थिक वर्ष 2081-82 भित्र 100% घटना दर्ता गरिनेछ। सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता सम्बन्धी कार्यहरू सम्बन्धित निकायमा समयमै दर्ता अद्यावधि गराउन गाउँपालिका टोल टोलमा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता सम्बन्धी कार्यक्रमलाई प्रभावकारी र व्यवस्थित गराउन नियमित अनुगमनको कार्यलाई अघि बढाइनेछ। ग वर्गको अपाङ्गता भएका व्यक्तिहरूका लागि समुदायमा आधारित पुनर्स्थापना कार्यक्रम सञ्चालन गरिनेछ। पूर्वाधार विकास, वातावरण तथा विपद व्यवस्थापन। सङ्घीय सरकार, प्रदेश सरकार र गाउँपालिकाको साझेदारीमा गाउँपालिकाभित्रका महत्त्वपूर्ण सडकहरूलाई क्रमशः स्तरोन्नति तथा कालोपत्रे गरिनेछ। यस गाउँपालिकामा निर्माण भएको सडक गुरुयोजनाको प्रतिवेदन अनुसार प्राथमिकीकरणको आधारमा बजेट विनियोजन गर्ने तथा सङ्घ र प्रदेश सरकारमा सोही बमोजिम बजेट माग गर्ने व्यवस्था लागू गरिनेछ। योजना कार्यान्वयनमा गुणस्तर कायम गर्न आवश्यक प्रविधि उपकरण खरिद गर्ने साथै योजना अनुगमन कार्यलाई थप प्रभावकारी बनाइनेछ। गाउँ कार्यपालिकाको प्रशासनिक भवन निर्माण कार्य प्रारम्भ गरिनेछ। गाउँपालिकाबाट निर्माण भएका ग्रामीण सडकहरूको रेखाङ्कन गरी लगत कट्टा गर्ने नीति लिइनेछ। सडक गुरुयोजना तयार गरी कार्यान्वयन गरिनेछ। गाउँपालिकाको लाइफलाइनको रूपमा रहेका सडकहरूलाई मुख्य सडकसँग जोडिनेछ। एक वडा एक विशेष महत्त्वको सडक निर्माण तथा स्तरोन्नति कार्यक्रम सञ्चालन गरिनेछ। लिखु गाउँपालिकाको पञ्चवर्षीय आवधिक योजना र मध्यकालीन खर्च संरचना चालु आर्थिक वर्षभित्रै लागू गरिनेछ। गाउँपालिका भित्रको यातायातलाई 12 महिना सञ्चालन गर्न सडकको स्तरोन्नति गरिनेछ। विभिन्न प्राकृतिक कारण तथा विपदजन्य घटनाहरूबाट अवरुद्ध हुने सडक सुचारू गर्न मर्मत सम्भार तथा व्यवस्थापन कोष सञ्चालन गरी खर्च गर्ने व्यवस्था मिलाइनेछ।
ग्रामीण सडकको दिगो सञ्चालन तथा व्यवस्थापनका लागि उपयुक्त प्रविधि अपनाई स्तरोन्नति गरिनेछ। पानीको बहावबाट हुने क्षति कम गर्न सडकको दायाँ बायाँ नालीको निर्माणलाई अनिवार्य गरिनेछ। सहभागितामूलक विकास कार्यका लागि जनताको सक्रिय एवं अर्थपूर्ण सहभागिता अभिवृद्धि गर्न विकासमा साझेदारी कार्यक्रमलाई निरन्तरता दिइनेछ। यसका लागि आवश्यक समपूरक कोष म्याचिङ फन्डको व्यवस्था गरिनेछ। जोखिम संवेदनशील भू उपयोग योजना तयार गरी जग्गा एकीकरण, जग्गा विकास, बस्ती विकास तथा सम्पदा संरक्षण योजना कार्यान्वयनमा ल्याइनेछ। विपद जोखिम न्यूनीकरण व्यवस्थापन तथा जलवायु उत्थानशील योजना तर्जुमा गरी सो अनुसार विपद पूर्व तयारी, विपद न्यूनीकरण, प्रतिकार्य र पुनर्स्थापनाको कार्यलाई व्यवस्थित र प्रभावकारी बनाइनेछ। सामुदायिक वनभित्र उपभोक्ताहरूसँग सहकार्य गरी वैकल्पिक अन्तर्बाली कार्यक्रम तथा जडीबुटी जन्य नगदे बाली सञ्चालनको लागि आवश्यक कार्य अगाडि बढाइनेछ। सामुदायिक वन, कबलियती वन र राष्ट्रिय वनमा भुइँ घाँस, डाले घाँस र फलफुल जन्य बिरुवाहरू रोपी हरियाली प्रवर्धन गरिनेछ। जमिन खाली रहन नदिई उपयुक्त भू उपयोग नीति अनुरूप जमिन तथा सडक आसपासका वृक्षारोपणका लागि आवश्यक बिरुवाहरू उत्पादन गर्ने व्यवस्था मिलाइनेछ। पहिरोको उच्च जोखिममा रहेका क्षेत्रहरूमा भूक्षय एवं पहिरो नियन्त्रणका विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। पहिरोको जोखिम तथा भूक्षयग्रस्त क्षेत्रहरूमा बाँस लगायत अन्य उपयुक्त बिरुवा रोप्ने, संरक्षण एवं उपयोग कार्यमा निम्न आय भएका व्यक्ति, भूमिहीन किसान तथा अल्पसंख्यकको संलग्नता सुरुवात गरिनेछ। पालिकाको फोहोर पालिकाभित्र नै व्यवस्थापन गर्न निजी सहकारी क्षेत्रसँग सहकार्य गर्ने नीति लिइनेछ। फोहोर व्यवस्थापनको लागि सङ्घ तथा प्रदेश सरकारसँग सहकार्य गरिनेछ। तादी तथा लिखु नदीमा फोहोर तथा ढल मिसाउन पूर्ण प्रतिबन्ध लगाइनेछ। कृषि, सिँचाइ तथा पशु विकास। कृषिमा आधुनिक प्रविधिको प्रयोग गरी उत्पादनमा वृद्धि गर्न कृषि यन्त्र तथा उपकरण प्रवर्धन कार्यलाई जोड दिइनेछ। कृषिमा रैथाने बालीलाई प्रवर्धन गरिनेछ। यस पालिकामा उत्पादन हुने मुख्य नगदे बालीलाई लेबलिङ, प्याकेजिङ र ब्रान्डिङ सहितको बजार व्यवस्थापन गर्ने व्यवस्था मिलाइनेछ। कृषि उपज बाली तथा फलफुलको रोग नियन्त्रणमा जोड दिइनेछ। खरबुजा, तरबुजा उत्पादन र तरकारी उत्पादन गर्ने कृषक तथा कृषि सहकारीहरूलाई उत्पादनका आधारमा अनुदानको व्यवस्था गरिएको छ। दुग्ध उत्पादन गर्ने कृषकहरूलाई प्रोत्साहन गर्न विशेष कार्यक्रम सञ्चालन गरिनेछ। सहकारीको क्षेत्रमा देखिएको अनियमिततालाई व्यवस्थित गर्दै प्रभावकारी नियमनको व्यवस्था मिलाइएको छ। कृषकको उत्पादनको उचित मूल्य प्राप्तिको लागि बजार व्यवस्थापन कार्यक्रम सञ्चालन गरिनेछ। कृषि क्षेत्रको भूमि संरक्षणको लागि, कृषि क्षेत्र संरक्षणको लागि भू वर्गीकरण अनुरूप विशेष आवास योजना कार्यक्रम सञ्चालन गरिनेछ। आलु उत्पादन कार्यलाई प्रवर्धन गर्न कृषक साझेदारी कार्यक्रम अन्तर्गत उन्नत जातका आलुको बिउ खरिद गरी उत्पादन वृद्धि गरिनेछ। केन्द्र सरकार तथा गाउँपालिकाको लागत साझेदारीमा लिखु 4 चौगडामा गोदाम घर निर्माण कार्य सम्पन्न हुनेछ। एकीकृत कृषि खेती, सामूहिक तथा सहकारी खेती प्रणाली र पर्यटकीय तथा वातावरण मैत्री कृषि प्रणालीलाई प्रोत्साहन गरिनेछ।
माछा तथा मौरी पालन कार्यक्रमलाई प्रवर्धन गर्दै दुध तथा मासुको उपलब्धता बढाउन नस्ल सुधार गर्न कृत्रिम गर्भाधान कार्यक्रमलाई निरन्तरता दिइनेछ। तरकारी बालीको उत्पादन वृद्धि गर्न स्थापित तरकारी पकेट विकास कार्यक्रमलाई जोड दिइनेछ। मकै उत्पादन वृद्धिको लागि मकै खेती कार्यक्रम गरिनेछ। किसान सूचीकृत गरी किसान परिचय पत्र वितरण गरिनेछ। च्याउ खेती प्रवर्धन गरिनेछ। खाद्य वस्तुको मूल्यमा आएको उतार चढावलाई व्यवस्थित गर्न गाउँपालिकाका साथै वडा स्तरीय खाद्य वस्तुहरूको बजार अनुगमन प्रणालीलाई व्यवस्थित गरिनेछ। भूमिको माटो परीक्षण कार्य सञ्चालन गरी कृषकहरूलाई माटोको प्रकार, गुणस्तर र हावापानी अनुकूल खेती गर्न एवं उचित मात्रामा मल, बिउ र विषादीको प्रयोग गर्न प्रविधिको सेवा उपलब्ध गराइनेछ। उत्पादन भएका कृषि उपजहरूको बजारीकरण तथा बिक्री वितरणको सुनिश्चितता मार्फत उत्पादन तथा आम्दानी वृद्धि गर्न सहयोग पुर्याइनेछ। कृषि एवं पशु विकास क्षेत्रको व्यवसायीकरण, विविधीकरण एवं यान्त्रिकरणमा सहजताको लागि आवश्यक पर्ने कृषि प्रविधिको व्यवस्थाको लागि सङ्घीय एवं प्रदेश सरकारसँग पहल गरिनेछ। खेतीयोग्य जमिनमा कुलो निर्माण, थोपा सिँचाइ, वाटर लिफ्टिङ प्रविधिको प्रयोग गरी पर्याप्त सिँचाइको लागि आवश्यक व्यवस्था एवं पहल गरिनेछ। गाउँपालिकाभित्र सञ्चालनमा रहेका मासु पसल, दुग्ध सङ्कलन केन्द्र, औषधि र दाना पसलहरूको निरन्तर अनुगमन गरिनेछ। लिखु र तादी खोला आसपासको खेतीयोग्य जमिन संरक्षणको लागि आवश्यक व्यवस्था गरिनेछ। साथै लिखु गाउँपालिकामा रहेको सार्वजनिक जग्गाको लगत सङ्कलन गरी अतिक्रमण रोक्न आवश्यक समन्वय एवं पहल गरिनेछ। गाउँपालिकाभित्र रहेका पशु पन्छीहरू स्वस्थ राखी आय आर्जन वृद्धि गर्न पशु उपचार, पशु स्वास्थ्य शिविर, रेबिज रोग नियन्त्रण शिविर, घुम्ती शिविर मार्फत उपचार तथा खोप सेवा सञ्चालन गरिनेछ। साथै भुस्याहा कुकुर नियन्त्रण गर्न पशु बन्ध्याकरण कार्यक्रम सञ्चालन गरिनेछ। खाद्य प्रणाली रूपान्तरणका लागि मागमा आधारित जीविकोपार्जन सहयोग कार्यक्रम सञ्चालन गरिनेछ। विषादी प्रयोग तथा न्यूनीकरण सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। शिक्षा, युवा तथा खेलकुद। आगामी 5 वर्षभित्र यस गाउँपालिकालाई शैक्षिक क्षेत्रमा बागमती प्रदेशकै नमुना गाउँपालिकाको रूपमा विकास गर्ने गरी कार्यक्रमहरू तय गरिनेछ। यस आर्थिक वर्ष 2081-82 लाई शैक्षिक गुणस्तर सुधार वर्षको रूपमा मनाइनेछ। व्यवहारिक प्रविधि मैत्री र जीवन उपयोगी शिक्षा हामी सबैको इच्छा भन्ने नाराका साथ लिखुको शिक्षालाई व्यवहारिक प्रविधि मैत्री र जीवन उपयोगी बनाइनेछ। शिक्षण सिकाइ प्रविधि शिक्षाको गुणस्तरमा वृद्धि भन्ने आशयका साथ गाउँपालिकाभित्रका सबै विद्यालयहरूलाई क्रमशः प्रविधि मैत्री बनाउँदै डिजिटलाइजेसन गरिनेछ। शैक्षिक गुणस्तर सुधार हाम्रो प्रतिबद्धता अन्तर्गत सबै विद्यालयहरूसँग कार्य सम्पादन सम्झौता अनुसार उत्कृष्ट विद्यालय, उत्कृष्ट विद्यार्थी र उत्कृष्ट शिक्षकलाई पुरस्कृत गरिनेछ। हाम्रो लिखुको पहिचान सहितको कक्षा 1 देखि 3, कक्षा 4 देखि 5 र 6 देखि 8 सम्म हाम्रो लिखु नामक स्थानीय पाठ्यक्रम तयार गरी लागू गरिनेछ र सबै विद्यार्थीहरूका लागि पाठ्यपुस्तकको व्यवस्था समेत गरिनेछ। विद्यालयमा विद्यार्थीको अनुपातमा शिक्षक व्यवस्थापनको लागि विद्यालय समायोजन, दरबन्दी मिलान, गाउँपालिका अनुदान शिक्षकको व्यवस्था गरिनेछ।
विद्यार्थी प्रोत्साहन, शिक्षक प्रोत्साहन र विद्यालय प्रोत्साहनका विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। हाम्रो स्कुल राम्रो स्कुल भन्ने नाराका साथ विद्यालय सुधार योजना निर्माण गरी लागू गरिनेछ। विद्यालय जाने उमेर समूहका सबै बालबालिकालाई विद्यालयमा अनिवार्य रूपमा भर्ना गर्ने वातावरण निर्माण गरी नेपालको संविधान र अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार शिक्षामा सबै बालबालिकाहरूको पहुँच सुनिश्चित गर्न विद्यालय नजाने बालबालिकाहरूको सङ्ख्या शून्य बनाइनेछ। हरेक आधारभूत विद्यालयको शिशु कक्षामा मन्टेसोरीको आधारभूत सामग्रीहरूको उपलब्धता, बाल विकासकर्तालाई तालिमको व्यवस्था गरिनेछ। यस गाउँपालिकाभित्रको सामुदायिक विद्यालयबाट माध्यमिक तह पार गरी उच्च प्राविधिक शिक्षा अध्ययन गर्ने विद्यार्थीहरूलाई कार्यविधि बनाई प्रोत्साहन गरिनेछ। विद्यालय अनुगमन तथा सुपरिवेक्षण सूचकमा आधारित बनाई थप प्रभावकारी बनाइनेछ। शैक्षिक गुणस्तर सुधार तथा क्षमता विकासको लागि प्रधान अध्यापक, लेखापाल, शिक्षकहरू, बाल विकास कार्यकर्ता, व्यवस्थापन समितिको लागि पुनर्ताजगी तालिमको व्यवस्था गरिनेछ। विद्यालयको हाताभित्र हरियाली वातावरण निर्माणका लागि एक विद्यालय एक बगैँचा, एक विद्यार्थी एक बिरुवा नीति लिइनेछ। विषयगत शिक्षकहरूको समितिलाई सक्रिय गराई शैक्षिक सुधारका कार्यक्रमहरू ल्याइनेछ। सामुदायिक विद्यालयहरूमा शिक्षक विद्यार्थी अनुपातमा विषयगत दरबन्दी एवं शिक्षक सरुवालाई व्यवस्थापन गरिनेछ। उत्कृष्ट शैक्षिक गन्तव्य लिखु गाउँपालिकाको रूपमा स्थापित गरी लिखु बाहिरका विद्यार्थीहरूलाई समेत आकर्षित गरिनेछ। सबै विद्यालयहरूमा पुस्तकालय, विज्ञान र कम्प्युटर प्रयोगशाला स्थापनाको नीति लिइनेछ। गाउँ शिक्षा योजना निर्माण गरिनेछ। अभिभावकहरूलाई विद्यालयसँग जोड्न अभिभावक शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालय स्तरीय खेलकुदका प्रतियोगिताहरू अन्तर्गत राष्ट्रपति रनिङ सिंह अध्यक्ष कप खेलकुद प्रतियोगिता, उपाध्यक्ष कप महिला भलिबल प्रतियोगिता र शिक्षकहरूको लागि विभिन्न खेलकुद प्रतियोगिताहरू सञ्चालन गरिनेछ। पालिकामा मार्शल आर्ट्स खेलको विकासका लागि आवश्यक कदम चालिनेछ। विद्यालय स्तरीय अतिरिक्त क्रियाकलापलाई विशेष प्रोत्साहन गरिनेछ। सामुदायिक विद्यालयका विद्यार्थीहरूको लागि विद्यालय बसको व्यवस्था गरिनेछ। विद्यालयमा पाइलट प्रोग्रामको रूपमा इङ्ग्लिस मिडियमबाट शिक्षण सिकाइको सुरुवात गरिनेछ। विद्यालयलाई आत्मनिर्भर र विद्यार्थीलाई स्वावलम्बी बनाउन सिक्दै कमाउँदै कार्यक्रम, एक विद्यालय एक उद्यम कार्यक्रम, बुक फ्री फ्राइडे जस्ता कार्यक्रम सञ्चालन गरिनेछ। अनिवार्य तथा निशुल्क शिक्षा कार्यक्रमलाई दिगो रूपमा कार्यान्वयन गरी लिखु गाउँपालिकाभित्र कुनै पनि बालबालिका विद्यालय बाहिर नरहे अवस्थाको सुनिश्चित गरिनेछ। सबै विद्यालयहरूलाई आत्मनिर्भर बनाउने गरी विशेष अनुदानको व्यवस्था गरिनेछ। सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूसँग शैक्षिक कार्यक्रमहरूमा हातेमालो तथा सहकार्य गरिनेछ। निर्माणाधीन अवस्थामा रहेका खेल मैदानको स्तरोन्नति गरी थप खेल मैदानहरू निर्माण गरिनेछ। निजी लगानीका विद्यालय सहित सबै विद्यालयको पाठ्यक्रम, भौतिक वातावरण, शिक्षक तथा कर्मचारी एवं आर्थिक व्यवस्थापन लगायतका विषयमा नियमन गरिनेछ। सबै प्रकारका शैक्षिक संस्थाहरूको भौतिक अवस्थामा सुधार गरी विपद प्रतिरोधी बनाइनेछ। गरिब, जेहेन्दार तथा दलित विद्यार्थीहरूका लागि आवश्यकताका आधारमा छात्रवृत्तिको व्यवस्था गरिनेछ। सूचना तथा सञ्चार प्रविधिलाई शिक्षण सिकाइ प्रणालीसँग आबद्ध गर्दै लगिनेछ।
आवश्यकतामा आधारित भएर विषयका शिक्षक तथा प्रधानाध्यापकहरूलाई नेतृत्व तथा क्षमता विकास तालिमहरू प्रदान गरिनेछ। माध्यमिक तथा निम्न माध्यमिक विद्यालयमा सेनिटरी प्याड वितरण समिति गठन गरी यस सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै किशोरीहरूमा महिनावारीको समयमा देखा पर्ने सङ्कोचमा कमी ल्याउनका साथै त्यसको प्रयोग र व्यवस्थापन गरिनेछ। गाउँपालिकाभित्र सञ्चालित शिक्षा क्षेत्रसँग सम्बन्धित कार्यक्रमहरूको प्रभावकारी ढङ्गले अनुगमन र मूल्याङ्कन गरी प्रणाली अवलम्बन गरिनेछ। विद्यालयको शैक्षिक सुधारका निम्ति आवश्यक शिक्षक व्यवस्था, शैक्षिक प्रदर्शनी, शैक्षिक भ्रमण र अतिरिक्त क्रियाकलापका माध्यमबाट विद्यालय शिक्षाको गुणस्तर उकासिनेछ। गाउँपालिका सहरभित्रका प्रत्येक बाल विकास केन्द्रहरूमा उपयुक्त शिक्षण सिकाइ वातावरण निर्माण तथा आवश्यक पूर्वाधार विकास गर्ने कार्यलाई निरन्तरता दिइनेछ। विद्यालय कर्मचारी तथा बाल विकास सहयोगी कार्यकर्ताको तलब भत्ता मिलानको लागि प्रदेश तथा सङ्घीय सरकारको नीति अनुरूप कार्यक्रम ल्याइनेछ। स्थानीय प्रतिभाशाली खेलाडीहरूलाई प्रोत्साहन गर्न प्रशिक्षण तथा विभिन्न किसिमका खेलकुद प्रतियोगिताहरू आयोजना गरिनेछ। युवा तथा रोजगारी प्रबन्धन। लिखु गाउँपालिकाका रोजगार रणनीति 2080लाई कार्यान्वयन तथा नियमन गरिनेछ। श्रमलाई सम्मान, लिखुको अभियान भन्ने नाराका साथ गाउँपालिकाका विकास निर्माणका आयोजनाहरूमा यस गाउँपालिकाका बेरोजगारको सूचीमा सूचीकृत बेरोजगारहरूलाई काममा अनिवार्य ल्याउनु पर्ने नीति अवलम्बन गरिनेछ। बेरोजगार युवा युवतीका लागि एकीकृत रूपमा रोजगारमूलक र सिपमूलक तालिम सञ्चालन गरी दक्ष र सक्षम जनशक्ति विकास गरी आन्तरिक रोजगारीको प्रवर्धन र विस्तार गरिनेछ। कामका लागि पारिश्रमिक क्यास फर वर्क कार्यक्रम सञ्चालन गरिनेछ। सूचीकृत बेरोजगार व्यक्तिलाई पूर्वाधार निर्माण वा अन्य सार्वजनिक आयोजनामा संलग्न गराई ज्याला बापतको रकम नगदै भुक्तानी गर्ने आपतकालीन रोजगारका कार्यक्रम लागू गरिनेछ र कार्यस्थल सिपमूलक तालिम प्रदान गरिनेछ। वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई व्यावसायिक कृषि तथा पशुपालन सम्बन्धी आधारभूत ज्ञान र सिप अभिवृद्धि गराउन तालिम तथा अनुदान कार्यक्रम सञ्चालन गरिनेछ। युवाहरूको सिप विकासका लागि सिपमूलक तालिमहरूको व्यवस्था गरी सुरक्षित रोजगार तथा कमाईलाई आकर्षक बनाउन आवश्यक नीति तथा कार्यक्रम तर्जुमा गरिनेछ। युवा तथा शैक्षिक बेरोजगारलाई प्राथमिकतामा राखी स्वरोजगारमूलक कार्यमा संलग्न स्थानीय युवा उद्यमीहरूलाई प्रोत्साहन गरिनेछ। समाजमा विद्यमान सामाजिक भेदभाव तथा अमानवीय क्रियाकलापको अन्त्यका लागि युवा परिचालन गर्न स्थानीय तथा गैर सरकारी संस्थासँगको सहकार्यमा कार्यक्रमहरू सञ्चालन गरिनेछ। वैदेशिक रोजगारमा गएका व्यक्ति, आश्रित परिवार र रोजगारीबाट फर्केका व्यक्तिहरूलाई विदेशबाट प्राप्त विप्रेषण, सिप र क्षमताको सदुपयोग गर्न अन्य आर्थिक उपार्जनका कार्यक्रममा सहभागी हुन मनोसामाजिक तथा वित्तीय साक्षरता कक्षाहरू सञ्चालन गरी सहजीकरण गरिनेछ। वैदेशिक रोजगारमा गएका व्यक्ति, उनीहरूका परिवार, वैदेशिक रोजगारबाट फर्केका व्यक्तिहरूको सिप, क्षमता र स्रोतलाई गाउँपालिकामै सदुपयोगका लागि प्रोत्साहन एवं सहजीकरण गरिनेछ। रोजगार सेवा केन्द्रमा सूचीकृत बेरोजगार श्रमिकहरूको लागि अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्दै वार्षिक 100 दिन बराबरको रोजगारी प्रदान गरिनेछ। वैदेशिक रोजगारबाट फर्किएका रोजगारी गुमाएका युवाहरूलाई उद्यमशीलता विकास गराउन बिउ पुँजी उपलब्ध गराउने गरी आवश्यक व्यवस्था गरिनेछ। वैदेशिक रोजगारीको व्यक्तिगत श्रम स्वीकृति र पूर्ण श्रम स्वीकृतिको कार्य थप व्यवस्थित तथा प्रभावकारी बनाइने नीति लिएको छ। सहजीकरण रोजगार सेवा केन्द्रबाट गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालनको लागि गाउँपालिकाबाट म्याचिङ बजेटको व्यवस्था गरिएको छ।
रोजगार कार्यक्रम कार्यान्वयन गर्दा हुन सक्ने जोखिमलाई मध्यनजर गर्दै श्रमिकहरूको लागि श्रमिक बिमा, सुरक्षा सामग्री तथा योजना कार्यान्वयनको लागि प्रयोग हुने आवश्यक सामग्रीहरू प्रदान गरिनेछ। आर्थिक विकास, सांस्कृतिक संरक्षण, पर्यटन तथा राजस्व सङ्कलन। गाउँपालिकाभित्र रहेका सबै पर्यटकीय स्थलहरूको खोजी गरी संरक्षण, सम्वर्धन, विकास, प्रचार प्रसार गर्ने कार्यक्रम तथा योजना अगाडि बढाइनेछ। पर्यटन प्रवर्धन गर्न होमस्टे सञ्चालन गर्ने नीति लिइनेछ। गाउँपालिकाको सुरक्षा व्यवस्थालाई मजबुत बनाउन गाउँपालिकाका विभिन्न क्षेत्रमा सीसी क्यामेरा जडान कार्यलाई निरन्तरता दिइनेछ। साथै सुरक्षा निकायसँग सम्बन्धित कार्यक्रमहरूको प्रभावकारिताको लागि कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था गरिएको छ। करको दायरा फराकिलो बनाउँदै प्रगतिशील कर प्रणाली मार्फत कर शुल्क जरिवाना प्राप्त गर्ने कार्यलाई निरन्तरता दिइनेछ। गाउँपालिकाभित्र सञ्चालित उद्योग, व्यापार तथा व्यवसायलाई गाउँपालिकामा दर्ता नवीकरण अनिवार्य गरी करको दायरामा ल्याइनेछ। राजस्व सङ्कलनमा प्रक्रियागत सरलीकरण र सूचना प्रविधिको प्रयोग बढाई राजस्व प्रशासनलाई सक्षम, सुदृढ र व्यावसायिक बनाइनेछ। आम जनतामा कर तथा राजस्वको महत्त्वका बारेमा जनचेतना कार्यक्रम गरिनेछ। राजस्व प्राप्तिका मुख्य स्रोतहरू दहत्तर 72 शुल्क सम्पत्ति कर, घर नक्सा पास दस्तुर, व्यवसाय कर, बहाल बिटौली शुल्क, सम्पत्ति मूल्याङ्कन शुल्क, सिफारिस दस्तुरलाई समयानुकूल परिमार्जन गरिनेछ। समाजमा रहेका हरेक पक्षको आर्थिक सामाजिक रूपान्तरणका लागि स्थानीय स्तरमा खेर गइरहेको श्रमलाई उत्पादनमा जोड्ने एक हाते सिपमूलक लघु उद्यम कार्यक्रम सुरु गरिनेछ। गाउँपालिकाभित्र उत्पादनमूलक व्यवसाय सञ्चालन गरी उद्यमशीलता विकास गर्न अनुदान व्यवस्थाको लागि आवश्यक समन्वय, सहयोग एवं सहजीकरण गरिनेछ। ऐतिहासिक, पुरातात्विक तथा सांस्कृतिक सम्पदाको संरक्षण, सम्वर्धन र विकासका लागि स्थानीय जनसहभागितामा आधारित कार्यक्रम सञ्चालनमा ल्याइनेछ। स्थानीय संस्कृति र कलाको विकास गरी स्थानीय सृजनशीलतालाई प्रोत्साहन गर्ने कार्यक्रम बनाई कार्यान्वयनमा ल्याइनेछ। गाउँपालिकाभित्र रहेका ऐतिहासिक सांस्कृतिक सम्पदाको संरक्षण तथा नयाँ निर्माण गर्दा ऐतिहासिक महत्त्व तथा पुरातात्विक महत्त्वलाई ध्यानमा राखी टुँडालहरूको प्रयोग गरी निर्माण गरिनेछ। सहकारी तथा उद्यम विकास। गरिबी निवारणका लागि लघु उद्यम विकास निर्देशिका 2077 बमोजिम सिर्जित उद्यमीहरूको स्तरोन्नतिका लागि पुनर्ताजगी एवं एडभान्स सिप तालिम विकास तालिम सञ्चालन गरिनेछ। लघु उद्यम विकासको लागि नयाँ उद्यमी सिर्जना गर्ने कार्यलाई निरन्तरता दिइनेछ। उद्यमशीलताको विकास गर्न उपयुक्त प्रस्ताव पत्रको आधारमा लघु उद्यम प्रोत्साहन अनुदान तथा सहुलियत ऋणको लागि आवश्यक व्यवस्था मिलाइनेछ। गाउँपालिकाभित्र सञ्चालनमा रहेका सबै सहकारीहरूलाई नियमन गरी सहकारीहरूलाई आवश्यक जनशक्ति उत्पादन तथा व्यवस्थापनमा उचित ध्यान दिइनेछ। कृषि, पशुपालन र अन्य आय आर्जनमा टेवा दिने गरी कार्यक्रम सञ्चालन गर्ने आम किसानहरूको सहभागितामा सञ्चालित सहकारीहरूलाई पहिलो प्राथमिकता दिइनेछ। सहकारीहरूको वार्षिक मूल्याङ्कन गरी उत्कृष्ट कार्य गर्नेलाई पुरस्कृत र बिग्रेकालाई सुधार गरी कार्यक्रमहरू तय गरिनेछ। सहकारीका संस्थाको संस्थागत क्षमता अभिवृद्धि हुने गरी विभिन्न प्राविधिक तथा व्यवस्थापकीय सहयोग र सहकार्यका कार्यक्रमहरू सञ्चालन गरिनेछ। सहकारी तथा अन्य सामाजिक संस्थालाई समाजका व्यक्तिहरूको आर्थिक सामाजिक विकाससँग आबद्ध गराई उपयुक्त प्रस्ताव निरन्तरता दिइनेछ। गाउँपालिकाभित्रका कृषि सहकारीहरूलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्न प्रोत्साहित गरी सहकारीहरूको परिचालनबाट परम्परागत कृषि प्रणालीलाई आधुनिक र व्यावसायिक बनाउने नीति अवलम्बन गरिनेछ। गाउँपालिकाभित्र रहेका सहकारी तथा अन्य सङ्घ संस्थाहरूको सबलीकरण, नियमित अनुगमन र नियमन गर्ने व्यवस्था मिलाइनेछ। ऊर्जा, बायोग्यास तथा सुधारिएको चुलो, बायोब्रिकेट जस्ता किफायती जैविक ऊर्जाको प्रवर्धन एवं विस्तार गर्दै दाउराको प्रयोगलाई क्रमशः कम गर्दै लगिनेछ। दिगो एवं अनन्त ऊर्जाको स्रोतको रूपमा रहेको सौर्य ऊर्जाको उत्पादन र प्रयोगलाई थप व्यवस्थित गर्दै बजार क्षेत्र तथा बाक्लो बस्तीहरूमा सोलर बत्तीको व्यवस्था गर्दै लगिनेछ। जीवनको गुणस्तर अभिवृद्धि गर्न आवश्यक न्यूनतम ऊर्जाको उपलब्धताको सुनिश्चितता गरिनेछ। न्यायिक कार्य सम्पादन। न्यायिक समितिलाई प्रभावकारी, व्यवस्थित र मर्यादित बनाउन जनतालाई न्यायिक अनुभूति दिलाउने गरी आवश्यक ऐन, कानुन, कार्यविधिहरू निर्माण एवं आवश्यकता अनुसार परिमार्जन गरी लागू गरिनेछ। न्यायिक समिति र मेलमिलापकर्ताहरूको लागि न्याय सम्पादन सम्बन्धी पर्याप्त ज्ञान, सिप आवश्यक पर्ने भएकोले सो सम्बन्धी तालिम प्रशिक्षणको व्यवस्था मिलाइनेछ। आवश्यकताको पहिचान गरी दैनिक कार्य सञ्चालनका लागि उपयुक्त ऐन, नियम, निर्देशिका, कार्यविधि तथा मापदण्डहरू निर्माण गरी लागू गरिनेछ। सामुदायिक मेलमिलाप केन्द्रहरू व्यवस्थित तथा थप प्रभावकारी बनाइनेछ। गाउँपालिकाभित्र अन्यायमा परेका महिला तथा दलित समुदायहरूको लागि कुरीति, कुसंस्कार, छुवाछुत तथा अधिकारको बारेमा कानुनी सचेतना कार्यक्रमलाई प्राथमिकता दिइनेछ। साथै निशुल्क न्यायिक तथा कानुनी परामर्शलाई निरन्तरता दिइनेछ। सभाध्यक्ष महोदय, अन्त्यमा यस नीति तथा कार्यक्रम तर्जुमा गर्न सहयोग गर्नुहुने अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, वडा समितिहरू, विषयका समितिका पदाधिकारीज्यूहरू, स्थानीय बुद्धिजीवीहरू, राजनीतिक दल, नागरिक समाज, पत्रकार, प्रमुख प्रशासकीय अधिकृत, विषयगत शाखा प्रमुख लगायत सम्पूर्ण राष्ट्र सेवा कर्मचारीहरू र लिखु गाउँपालिकावासीहरूमा बजेट कार्यान्वयनको अपेक्षासहित हार्दिक धन्यवाद व्यक्त गर्दछु।
हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने सदस्यज्यूहरूको सङ्ख्या बढी भएको र हुन्न भन्ने आवाज नआएको लिखु गाउँपालिकाको आ.व. २०८१–८२ को वार्षिक नीति तथा कार्यक्रम सर्वसम्मतबाट स्वीकृत भएको घोषणा गर्दछु।